हाई एभ्रिवान, यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको नयाँ भिडियोमा। ओके साथीहरू, आजबाट चाहिँ एनपिएल सुरु हुँदैछ है। यो सिजनमा चाहिँ हामीले पहिलाको जस्तो फ्रीमा युट्युबमा टिकटकमा हेर्न सक्ने छैनौँ। त्यसको लागि हामीले पैसा तिर्नुपर्ने हुन्छ हैन, मोबाइलबाट हेर्दाखेरि पनि। र यदि तपाईँ काठमाडौँभित्र हुनुहुन्छ भने तपाईँले स्टुडियोमा गएर टिकट काटेर हेर्नुपर्ने हुन्छ भने, यदि तपाईँ त्यहाँ जान सक्ने अवस्था छैन भने त्यस्तो अवस्थामा तपाईँले मोबाइलमा एउटा एप्लिकेसन छ, त्यो एप्लिकेसनमा तपाईँले 300 तिर्नुभयो भने यो सिजन तपाईँले 300मा हेर्न पाउनुहुन्छ है त। त्यसैले आजको भिडियोमा मैले तपाईहरुलाई कुन एप्लिकेसन हो, त्यसमा अकाउन्ट कसरी बनाउने र त्यसमा हामीले पैसा कसरी तिर्ने र त्यसमा क्रिकेट लाइभ कसरी हेर्ने त्यसको बारेमा सम्पूर्ण जानकारी गराउनेछु। यदि तपाईहरु पनि यसैबाट हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओके, अब साथीहरु तपाईले सबैभन्दा पहिला त आफ्नो मोबाइलमा डिसहोम गो नामक एउटा एप्लिकेसन छ, त्यसलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर प्ले स्टोर ओपन गर्नुहोस् र प्ले स्टोर ओपन गरिसकेपछि यहाँनिर सर्च बारमा जानुहोस् र त्यसपछि यहाँनिर तपाईले DISH डिसहोम गो भनेर सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ डिसहोम गो डिस मिडिया नेटवर्कले बनाएको एप्लिकेसन हो। सो यसलाई तपाईले आफ्नो मोबाइलमा सबैभन्दा पहिला इन्स्टल गर्नुहोला। ओके, यहाँनिर म इन्स्टल गर्छु। ओके, यहाँनिर डाउनलोड हुँदैछ, म केही समय वेट गर्छु है त। र अब साथीहरु यहाँनिर एप्लिकेसन इन्स्टल भइसकेपछि यहाँनिर म यसलाई ओपन गर्छु। तपाईहरुले पनि यसलाई ओपन गर्नुहोला। र एप्लिकेसन ओपन भइसकेपछि यहाँनिर यस्तो प्रकारको इन्टरफेस देखाउँछ। ओके, देख्न सक्नुहुन्छ यहाँनिर हैन। सो अब चाहिँ यहाँनिर कन्टिन्यू भन्ने सेक्सनमा यसरी क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर नोटिफिकेसन तपाईँले जे पनि गर्न सक्नुहुन्छ, म चाहिँ यहाँनिर अलाउ गरिदिन्छु। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ हैन, यो एपको इन्टरफेस चाहिँ यस्तो प्रकारको छ। यसमा तपाईँले क्रिकेट लाइभ मात्र होइन, तपाईँले यसमा विभिन्न मुभीहरू हैन, यहाँनिर रोमान्टिक हैन, कमेडी, ड्रामा, यहाँ थुप्रै किसिमका फिल्महरू तपाईँले फ्रीमा पनि हेर्न सक्नुहुन्छ। सो एप्लिकेसन एकदमै राम्रो जस्तो लागेको छ मलाई। सो अब यहाँनिर देख्न सक्नुहुन्छ हैन, यहाँनिर आज चाहिँ एनपिएलको खेलाडीको फोटो देखाएको छ। यतापट्टि हेर्नुहुन्छ भने आज जनकपुर बोल्ट्स भर्सेस काठमाडौँ गोर्खाजको गेम छ, 4 बजीबाट सुरु हुन्छ भनेको छ। सो अब यहाँनिर हामीले वाच नाउमा क्लिक गर्यो भने यहाँनिर हामीलाई सब्सक्रिप्सन ले भन्छ हैन। सो अब चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँनिर मोर सेक्सन भन्ने हुन्छ, यो मोर अप्सनमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि सबैभन्दा पहिला त तपाईँले यसमा लगइन गर्नु पर्यो। यहाँनिर लगइन सेक्सन छ, यसमा लगइनमा यसरी क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर मोबाइल नम्बर राखेर पनि यसमा लगइन गर्न सक्नुहुन्छ, अथवा तपाईँले तलपट्टि फेसबुक हैन, जिमेल, गुगल छ। सो यहाँनिर तपाईँले एकदमै सजिलो तरिका यहाँनिर गुगलको लास्ट अप्सन यो गुगलमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँको कुनै पनि इमेल आइडीबाट यहाँनिर छान्नुहोस् र त्यसपछि डाइरेक्ट साइन इन भइहाल्छ है त। पछि हैन यस्तो प्रकारको इन्टरफेस देखाउँछ। सो अब चाहिँ तपाईँले यहाँनिर सब्सक्राइब now भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्छ। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हैन, हाम्रो लोकेसन चाहिँ नेपाल हुनाले नेपालबाट यहाँनिर 300 तिर्नुहोस् भनेको छ। सो हामीले 300 तिर्यो भने यो सिजनको हैन, एनपिएलको सिजनको पास के अरे यो सिजनको सबै म्याचहरू हेर्न पाउँछौँ कि हामीले आफ्नो मोबाइलबाट। अनि यहाँनिर चुज प्लान भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो 300 रुपियाँ छ। अब चाहिँ तपाईँले खल्तीबाट पैसा तिर्नुहुन्छ कि इसेवाबाट तिर्नुहुन्छ कि डेबिट क्रेडिट कार्डबाट तिर्नुहुन्छ यहाँनिर छान्नु होला। जस्तो फर इक्जाम्पल मैले यहाँनिर इसेवा छान्छु। इसेवा छानिसकेपछि यहाँनिर सब्सक्राइब now भन्ने अप्सन छ तल, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि तपाईँको इसेवा आइडी ओपन हुन्छ। यहाँनिर तपाईँले इसेवा नम्बर र पासवर्ड राखेर यसमा लगइन गर्नुहोला। लगइन गरिसकेपछि त्यहाँनिर तपाईँको पेमेन्ट कन्फर्म गर्नको लागि एउटा अप्सन आउँछ, त्यो अप्सनमा क्लिक गरेर यहाँबाट पेमेन्ट गर्न सक्नुहुन्छ है त। पेमेन्ट गर्न एकदमै सजिलो छ, यहाँ प्रोसेस अगाडि बढ्दै जाने हो। त्यसपछि डनमा क्लिक गर्यो भने तपाईँको अकाउन्टबाट 300 कट्छ, त्यसपछि तपाईँको सब्सक्रिप्सन कम्प्लिट हुन्छ। सब्सक्रिप्सन लिइसकेपछि तपाईँले यहाँनिर मोबाइलमा त हेर्न पाउनुहुन्छ, तपाईँले यहाँबाट डाइरेक्ट तपाईँको टिभीमा कनेक्ट गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँनिर मोर सेक्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर टिभी पेयरिङ कोड छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको टिभीमा हैन त्यहाँनिर कुनै सेक्सन हुन्छ मोबाइलमा कनेक्ट गर्नको लागि, त्यहाँनिर कोड जेनेरेट भएको हुन्छ, त्यो कोड यसमा राखिदिनु भयो भने कन्टिन्यूमा क्लिक गरिदिनु भयो भने तपाईँको मोबाइल तपाईँको टिभीमा कनेक्ट हुन्छ र त्यसपछि तपाईँले तपाईँको मोबाइलमा पनि हेर्न सक्नुहुन्छ, उता टिभीमा पनि हेर्न सक्नुहुन्छ है त। सो यसरी साथीहरू तपाईँले डिसहोम गो एप्लिकेसन प्रयोग गरेर यसबाट सजिलैसँग यहाँनिर कुनै पनि लाइभहरू मजाले हेर्न सक्नुहुन्छ है त। I hope तपाईँले सबै कुरा बुझिसक्नुभएको छ। यदि कुनै कुरा बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। सो ल त आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।